هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
ونقلب أفئدتهم وأبصارهم كما لم يؤمنوا به أول مرة ونذرهم في طغيانهم يعمهون. ولو أننا نزلنا إليهم الملائكة وكلمهم الموتى وحشرنا عليهم كل شيء قبلا ما كانوا ليؤمنوا إلا أن يشاء الله ولكن أكثرهم يجهلون.
र हामी तिनीहरूका हृदय तथा आँखाहरूलाई उल्टा पाल्टी पार्नेछौँ, जस्तो कि तिनीहरूले पहिलोपल्ट इमान ल्याएनन्, र हामी तिनीहरूलाई तिनको उद्दण्डतामा नै बरालिन छोडिदिन्छौँ। र यदि हामीले तिनीहरूमाथि फरिश्ताहरू अवतरण गरिदिएका भए अनि मृतहरूले तिनीहरूसँग कुराकानी पनि गरेका भए अनि हामीले तिनीहरू सामु सम्पूर्ण चीज एकत्रित गरिदिएका भए पनि तिनीहरूले इमान ल्याउने थिएनन्। यदि अल्लाहले नै चाहेका भए बेग्लै कुरा हुन्थ्यो, तर तिनीहरूमध्ये अधिकतम अज्ञानी छन्।
وكذلك جعلنا لكل نبي عدوا شياطين الإنس والجن يوحي بعضهم إلى بعض زخرف القول غرورا ولو شاء ربك ما فعلوه فذرهم وما يفترون. ولتصغى إليه أفئدة الذين لا يؤمنون بالآخرة وليرضوه وليقترفوا ما هم مقترفون.
र यसरी नै हामीले प्रत्येक सन्देष्टाको लागि मनुष्य तथा जिन्न मध्येका शैतानहरूलाई शत्रु बनाएका थियौं, जसले एक अर्कालाई कपटपूर्ण कुराहरूको परामर्श दिएर धोका दिने गर्थे। यदि तिम्रा पालनकर्ताले चाहेका भए तिनीहरूले त्यस्तो गर्ने थिएनन्। अत तिनीहरू र तिनका षड्यन्त्रहरूलाई छोडिदेऊ। अनि जसले गर्दा आखिरतमाथि आस्था नराख्नेहरूको मन मस्तिष्कहरू तिनीहरूतर्फ नै आकर्षित रहून् र यिनीहरू त्यसैमा खुशी रहून् तथा तिनीहरूले गर्ने कामहरूमा यिनीहरू पनि लिप्त होउन्।
أفغير الله أبتغي حكما وهو الذي أنزل إليكم الكتاب مفصلا والذين آتيناهم الكتاب يعلمون أنه منزل من ربك بالحق فلا تكونن من الممترين. وتمت كلمة ربك صدقا وعدلا لا مبدل لكلماته وهو السميع العليم.
के म अल्लाह बाहेक अरू कुनै निर्णयकर्ता खोजु, जबकि उनले नै तिमीहरूमाथि विस्तृत ग्रन्थ अवतरण गरेका छन् र जसलाई हामीले ग्रन्थ तौरात प्रदान गरेका थियौं, त्यो तिम्रा पालनकर्ताको तर्फबाट न्यायसंगत ढंगले अवतरण गरिएको हो भनेर तिनीहरूलाई थाहा छ। अतः तिमी कदापि शंकालुहरूमध्ये नबन। र तिम्रो पालनकर्ताको कुरा सत्य तथा न्यायपूर्ण छ। उनका आदेशहरूलाई कसैले पनि परिवर्तन गर्न सक्दैन र उनी सर्वश्रोता एवं सर्वज्ञ छन्।
وإن تطع أكثر من في الأرض يضلوك عن سبيل الله إن يتبعون إلا الظن وإن هم إلا يخرصون. إن ربك هو أعلم من يضل عن سبيله وهو أعلم بالمهتدين.
हे मुहम्मद, धरतीमा बसोबास गरिरहेका धेरै मानिसहरू यस्ता छन् कि यदि तिमी उनीहरू जस्तै हिँड्यौ भने तिनीहरूले तिमीलाई अल्लाहको मार्गबाट हटाउने छन्। तिनीहरू कपोल कल्पित कुरातर्फ मात्र लाग्छन् र अड्कलबाजी गर्छन्। निसन्देह तिम्रा पालनकर्ता आफ्नो मार्गबाट पथभ्रष्ट भएकाहरूसित राम्ररी अवगत छन् र उनी मार्गदर्शन पाएकाहरूलाई पनि राम्ररी जान्दछन्।
فكلوا مما ذكر اسم الله عليه إن كنتم بآياته مؤمنين. وما لكم ألا تأكلوا مما ذكر اسم الله عليه وقد فصل لكم ما حرم عليكم إلا ما اضطررتم إليه وإن كثيرا ليضلون بأهوائهم بغير علم إن ربك هو أعلم بالمعتدين.
र तिमीहरूले उनका आयतहरूमाथि ईमान राख्छौ भने मात्र अल्लाहको नाम उच्चारण गरिएका जनावर खाऊ। अनि के कारणले तिमीहरूले ती जनावरहरू खाँदैनौ जसमा अल्लाहको नाम उच्चारण गरिएको छ, जबकि अल्लाहले ती सबै जनावरहरूको विवरण स्पष्ट रूपमा तिमीहरूलाई बताइसकेका छन् जुन तिमीहरूका लागि निषेधित छ। यो बेग्लै कुरा हो कि तिमीहरू यसको लागि बाध्यताको स्थितिमा पुग। र अधिकांश मानिसहरू यस्ता छन् जो अज्ञानतामा आफ्ना निकृष्ट चाहनाले अरूलाई बहकाइरहेका छन्। निस्सन्देह तिम्रा पालनकर्ता सीमा उल्लंघनकारीहरूलाई राम्ररी जान्दछन्।
وذروا ظاهر الإثم وباطنه إن الذين يكسبون الإثم سيجزون بما كانوا يقترفون. ولا تأكلوا مما لم يذكر اسم الله عليه وإنه لفسق وإن الشياطين ليوحون إلى أوليائهم ليجادلوكم وإن أطعتموهم إنكم لمشركون.
र तिमीहरूले दृश्य तथा अदृश्य पापहरूलाई त्याग। जसले पाप गर्छन् तिनीहरूले शीघ्र नै आफूले गरेका पापहरूको सजाय पाउनेछन्। जुन जनावरमाथि अल्लाहको नाम उच्चारण गरिएको छैन त्यो नखाऊ, यसो गर्नु अवज्ञा हुनेछ। निस्सन्देह शैतानहरूले आफ्ना साथीहरूको मनमा सन्देह तथा आक्षेपका कुरा उत्पन्न गर्छन् ताकि तिनीहरूले तिमीहरूसँग झगडा गरून्। र यदि तिमीहरूले तिनीहरूको अनुसरण गर्यौ भने तिमीहरू अवश्य नै बहुदेववादी हुनेछौ।
أومن كان ميتا فأحييناه وجعلنا له نورا يمشي به في الناس كمن مثله في الظلمات ليس بخارج منها كذلك زين للكافرين ما كانوا يعملون.
وكذلك جعلنا في كل قرية أكابر مجرميها ليمكروا فيها وما يمكرون إلا بأنفسهم وما يشعرون.
त्यो व्यक्ति जो पहिले मुर्दा थियो र हामीले उसलाई जीवित तुल्यायौं अनि त्यसको लागि उज्यालो पार्यौं, जसले गर्दा ऊ मानिसहरूमाझ आवत जावत गर्छ, के त्यस्तो व्यक्ति त्यस अन्धकारबाट निस्कनै नसक्ने व्यक्ति जस्तो हुन सक्छ? यसरी नै काफिरहरूका लागि तिनले गर्ने गरेका कार्यहरूलाई शोभनीय बनाइएका छन्। र यसरी हामीले हरेक गाउँमा ठूलठूला अपराधी लगाइदिएका छौं कि तिनीहरूले त्यहाँ षड्यन्त्र गरून्। तिनीहरू आफै विरुद्ध षड्यन्त्र गर्छन्, तर तिनीहरूलाई यसको अनुभूति हुँदैन।
وإذا جاءتهم آية قالوا لن نؤمن حتى نؤتى مثل ما أوتي رسل الله. الله أعلم حيث يجعل رسالته. سيصيب الذين أجرموا صغار عند الله وعذاب شديد بما كانوا يمكرون.
र तिनीहरू समक्ष कुनै आयत आउँदा तिनीहरू भन्छन्, हामी कदापि इमान ल्याउँदैनौ जबसम्म हामीलाई पनि त्यस्तै चीज प्रदान गरिँदैन जस्तो अल्लाहका रसूलहरूलाई प्रदान गरिएको थियो। अल्लाहले कसलाई आफ्नो सन्देष्टा बनाउने भन्ने सम्बन्धमा उनी स्वयं राम्ररी जान्दछन्। निसन्देह अपराधीहरूले तिनका षड्यन्त्रले गर्दा अल्लाह कहाँ अपमान एवं कठोर यातना भोग्नु पर्नेछ।
فمن يرد الله أن يهديه يشرح صدره للإسلام، ومن يرد أن يضله يجعل صدره ضيقا حرجا كأنما يصعد في السماء. كذلك يجعل الله الرجس على الذين لا يؤمنون. وهذا صراط ربك مستقيما. قد فصلنا الآيات لقوم يذكرون.
अनि जसलाई अल्लाह सत्मार्ग देखाउन चाहन्छन् त्यसको छातीलाई इस्लामका लागि खोल्दछन् र जसलाई अल्लाह पथभ्रष्ट गर्न चाहन्छन् त्यसको छातीलाई संकुचित तथा कष्टमय तुल्याउँदछन्, मानौ त्यो आकाशतर्फ उक्लिरहेको छ। यसरी नै अल्लाह अविश्वासीहरूमाथि अनास्थाको फोहोर थोपारिदिन्छन्। र यही तिम्रा पालनकर्ताको सीधा मार्ग हो। निश्चय नै हामीले ती मानिसहरूका लागि आयतहरू स्पष्ट गरिदिएका छौं जो उपदेश ग्रहण गर्छन्।
لهم دار السلام عند ربهم وهو وليهم بما كانوا يعملون. ويوم يحشرهم جميعا يا معشر الجن قد استكثرتم من الإنس وقال أولياؤهم من الإنس ربنا استمتع بعضنا ببعض وبلغنا أجلنا الذي أجلت لنا. قال النار مثواكم خالدين فيها إلا ما شاء الله إن ربك حكيم عليم.
तिनीहरूका लागि तिनका पालनकर्ता कहाँ शान्ति गृह रहेको छ र अल्लाह तिनीहरूले गर्ने गरेको ठीक व्यवहारले गर्दा तिनका संरक्षक मित्र हुनेछन्। र जुन दिन अल्लाहले तिनीहरू सबै जिन्न एवं मानवलाई एकत्रित गर्नेछन् र भन्नेछन्, हे जिन्नहरूको समुदाय, तिमीहरूले मानिसहरूसित पथभ्रष्टताको कार्यमा धेरै फाइदा उठायौ अनि मानिसहरू मध्येका तिनका मित्रहरूले भन्नेछन्, हे हाम्रा पालनकर्ता, हामी एक अर्कोबाट खुबै लाभान्वित भयौं र अन्तत त्यस समयमा आइपुगेका छौं जुन तिमीले हाम्रो लागि निश्चित गरेका थियौ। उनी भन्नेछन्, तिमीहरूको वासस्थान नरक हो, सदा त्यसमै रहनेछौ। हो, अल्लाहले नै चाहे भने बेग्लै कुरा हो। निस्सन्देह तिम्रा पालनकर्ता तत्त्वदर्शी एवं सर्वज्ञ छन्।
وكذلك نولي بعض الظالمين بعضا بما كانوا يكسبون. يا معشر الجن والإنس ألم يأتكم رسل منكم يقصون عليكم آياتي وينذرونكم لقاء يومكم هذا؟ قالوا شهدنا على أنفسنا وغرتهم الحياة الدنيا وشهدوا على أنفسهم أنهم كانوا كافرين.
र यसरी नै हामीले अत्याचारीहरूले गर्ने गरेका कुकर्मले गर्दा तिनीहरूलाई एक अर्काको साथी बनाइदिनेछौं। हे जिन्न तथा मनुष्यका जमातहरू हो, के तिमीहरू समक्ष तिमीहरू मध्येबाट रसूलहरू आएनन् जसले तिमीहरूलाई मेरा आयतहरू सुनाउने गर्थे र यस दिनको साक्षात्कारबाट तिमीहरूलाई सावधान गर्ने गर्थे? तिनीहरूले भन्नेछन्, हामी स्वयं आफै विरुद्ध साक्षी छौं र निश्चय नै तिनीहरूलाई सांसारिक जीवनले धोकामा पारेको थियो अनि तिनीहरू काफिर थिए भनेर तिनीहरूले आफै विरुद्ध साक्षी दिनेछन्।
ذلك أن لم يكن ربك مهلك القرى بظلم وأهلها غافلون. ولكل درجات مما عملوا وما ربك بغافل عما يعملون.
हे मुहम्मद, यो यस कारणले कि तिम्रा रब यस्ता छैनन् कि नगरहरूलाई अत्याचारपूर्ण तरिकाले नष्ट पारुन् जबकि तिनका बासिन्दाहरू अनभिज्ञ हुन्। र सबै मानिसहरूका लागि तिनका कर्म अनुसार दर्जाहरू छन् र तिनीहरूले गरिरहेका कार्यहरूबाट तिम्रा पालनकर्ता अनभिज्ञ छैनन्।
وربك الغني ذو الرحمة إن يشأ يذهبكم ويستخلف من بعدكم ما يشاء كما أنشأكم من ذرية قوم آخرين. إنما توعدون لآت وما أنتم بمعجزين.
र तिम्रा पालनकर्ता सुसम्पन्न तथा दयालु छन्। उनले चाहेमा तिमीहरूलाई सखाप पार्नेछन् र जसलाई चाहन्छन् तिम्रो स्थानमा प्रतिस्थापित गर्नेछन्, जसरी उनले तिमीहरूको उत्थान अन्य समुदायको वंशबाट गरे। तिमीहरूसित बाचा गरिएको चीज अवश्य नै आउनेछ र अल्लाहलाई विवश पार्ने सामर्थ्य तिमीहरूमा छैन।
قل يا قوم اعملوا على مكانتكم إني عامل فسوف تعلمون من تكون له عاقبة الدار إنه لا يفلح الظالمون. وجعلوا لله مما ذرأ من الحرث والأنعام نصيبا فقالوا هذا لله بزعمهم وهذا لشركائنا فما كان لشركائهم فلا يصل إلى الله، وما كان لله فهو يصل إلى شركائهم، ساء ما يحكمون.
र भनिदेऊ, हे जाति बन्धु हो, तिमीहरू आफ्नो ठाउँमा काम गर, म आफ्नो काम गर्दैछु। अनि परलोकमा राम्रो निवास स्थान कसको हुनेछ भन्ने कुरा चाँडै नै थाहा पाउनेछौ। निस्सन्देह अत्याचारीहरू कहिल्यै सफल हुने छैनन्। र यिनीहरूले अल्लाहका लागि उनैले सृष्टि गरेका खेती एवं पशुमा एक अंश निश्चित गर्छन् अनि आफ्नो धारणा अनुसार भन्छन्, यो अल्लाहका लागि र यो हामीले ठहराएका साझेदारहरूका लागि रहेको छ। अनि यिनीहरूले ठहराएका साझेदारहरूको अंशबाट अल्लाहसम्म केही पुग्दैन, तर अल्लाहका लागि निर्धारित अंश चाहिँ तिनीहरूले ठहराएका साझेदारहरूसम्म भने पुग्छ। कति नराम्रो फैसला गर्छन् यिनीहरू।
وكذلك زين لكثير من المشركين قتل أولادهم شركاؤهم ليردوهم وليلبسوا عليهم دينهم ولو شاء الله ما فعلوه فذرهم وما يفترون. وقالوا هذه أنعام وحرث حجر لا يطعمها إلا من نشاء بزعمهم وأنعام حرمت ظهورها وأنعام لا يذكرون اسم الله عليها افتراء عليه سيجزيهم بما كانوا يفترون.
र यसै गरी धेरैजसो बहुदेववादीहरूका लागि तिनीहरूले ठहराएका साझेदारहरूले तिनका सन्तानलाई हत्या गर्ने कार्यलाई शोभनीय बनाइदिएका छन्, ताकि तिनीहरूको विनाश होस् र तिनका निम्ति तिनीहरूको धर्म सन्दिग्ध बनोस्। र अल्लाहले चाहेको भए तिनीहरूले त्यस्तो गर्ने थिएनन्। अत छोडिदेऊ तिनीहरूलाई र तिनीहरूले गर्ने मिथ्यारोपणलाई। र तिनीहरू आफ्नो मिथ्या ज्ञानले यो पनि भन्छन्, यी पशुहरू तथा खेतीको प्रयोग सबैका लागि वैध छैन, तर जसलाई हामी चाहन्छौं उसले मात्र यो खान सक्छ। अनि केही पशुहरू यस्ता छन् जसमाथि यात्रा निषेध गरिएको छ, र केही त्यस्ता जनावरहरू पनि छन् जसमाथि अल्लाहको नाम उच्चारण गर्दैनन्। यी सबै अल्लाह विरुद्ध रचिएका कुराहरू हुन्। उनले चाँडै नै तिनीहरूलाई तिनका मिथ्यारोपणको बदला दिनेछन्।
وقالوا ما في بطون هذه الأنعام خالصة لذكورنا ومحرم على أزواجنا وإن يكن ميتة فهم فيه شركاء سيجزيهم وصفهم إنه حكيم عليم. قد خسر الذين قتلوا أولادهم سفها بغير علم وحرموا ما رزقهم الله افتراء على الله قد ضلوا وما كانوا مهتدين.
र तिनीहरू यसो पनि भन्छन्, जुन बच्चा यी पशुहरूका गर्भमा छन् ती केवल हाम्रा पुरुषहरूका लागि छन् र हाम्रा स्त्रीहरूका लागि अवैध छन्। र यदि त्यो मृत अवस्थामा जन्मन्छ भने तिनीहरू सबै त्यसमा शरीक हुनेछन्। चाँडै नै अल्लाहले तिनीहरूलाई तिनका मनगढन्त कुराहरूको बदला दिनेछन्। निस्सन्देह उनी तत्त्वदर्शी एवं सर्वज्ञ छन्। निस्सन्देह तिनीहरू घाटामा छन् जसले अज्ञानता एवं मूर्खताले गर्दा आफ्ना सन्तानहरूको हत्या गरे र अल्लाह विरुद्ध मिथ्यारोपण गरी उनले प्रदान गरेका खाद्य सामग्रीलाई अवैध ठहर्याए। निस्सन्देह तिनीहरू पथभ्रष्ट भए र सीधा मार्ग पाउन सकेनन्।
وهو الذي أنشأ جنات معروشات وغير معروشات والنخل والزرع مختلفا أكله والزيتون والرمان متشابها وغير متشابه كلوا من ثمره إذا أثمر وآتوا حقه يوم حصاده ولا تسرفوا إنه لا يحب المسرفين. ومن الأنعام حمولة وفرشا كلوا مما رزقكم الله ولا تتبعوا خطوات الشيطان إنه لكم عدو مبين.
अनि अल्लाह नै हुन् जसले बगैँचाहरू बनाए, केही लहरा भएका तथा केही लहरा नभएका, र खजूर एवं खेती जसबाट विभिन्न प्रकारका खाद्यान्नहरू प्राप्त हुन्छन्, त्यस्तै जैतून एवं अनार जो एक अर्कासँग मिल्दा जुल्दा हुन्छन् र भिन्न पनि। जब ती फल्छन् तब तिमीहरू त्यसका फल खाऊ र काट्ने दिन त्यसको हिस्सा जकात चुक्ता गर अनि अपव्यय नगर। निस्सन्देह अल्लाह अपव्यय गर्नेहरूलाई मन पराउँदैनन्। र अल्लाहले जनावरहरूमा केही ठूला भारी बोक्ने पैदा गरे र केही भूमिमा लागेका साना पनि। अल्लाहले प्रदान गरेका खाद्य सामग्रीहरूमध्ये खाऊ, तर शैतानका पदचिन्हहरूको अनुसरण नगर। निश्चय नै त्यो तिमीहरूको खुल्लम खुल्ला शत्रु हो।
ثمانية أزواج من الضأن اثنين ومن المعز اثنين. قل آذكرين حرم أم الأنثيين أما اشتملت عليه أرحام الأنثيين. نبئوني بعلم إن كنتم صادقين.
8 प्रकारका भाले पोथीहरू छन्, दुईवटा भेडा मध्येबाट, दुईवटा बाख्रा मध्येबाट। हे नबी, सोध, अल्लाहले यिनका भाले वर्जित गरेका छन् कि पोथी वा त्यो बच्चा जुन भेडी र बाख्रीहरूका गर्भमा छन्? यदि तिमीहरू सच्चा हौ भने ठिक ज्ञानका साथ बताऊ।
ومن الإبل اثنين ومن البقر اثنين. قل آذكرين حرم أم الأنثيين أما اشتملت عليه أرحام الأنثيين أم كنتم شهداء إذ وصاكم الله بهذا فمن أظلم ممن افترى على الله كذبا ليضل الناس بغير علم إن الله لا يهدي القوم الظالمين.
अनि ऊँटबाट दुईवटा र गाईबाट दुईवटा सोध, दुवैका भालेहरूलाई वर्जित गरेका छन् वा दुवैका पोथीहरूलाई वा दुवैका गर्भमा रहेका बच्चालाई? के तिमीहरू त्यस समयमा उपस्थित थियौ जब अल्लाहले तिमीहरूलाई यसको आदेश दिएका थिए? अनि त्यो भन्दा ठूलो अत्याचारी को हुन सक्छ जसले बिना ज्ञान मानिसलाई पथभ्रष्ट गर्न अल्लाहमाथि मिथ्यारोपण गर्छ? निश्चय नै अल्लाह अत्याचारीहरूलाई मार्गदर्शन गर्दैनन्।
قل لا أجد فيما أوحي إلي محرما على طاعم يطعمه إلا أن يكون ميتة أو دما مسفوحا أو لحم خنزير فإنه رجس أو فسقا أهل لغير الله به، فمن اضطر غير باغ ولا عاد فإن ربك غفور رحيم.
भनिदेऊ, जो वह्य म माथि भएको छ त्यसमा म कुनै पनि यस्तो चीज पाउँदिन जुन खानेवालाको लागि अवैध छ, सिवाय मृत जनावर वा बगेको रगत वा सुँगुरको मासु, कारण निश्चय नै यी सबै अपवित्र छन्, वा मर्यादाबाट हटेको कुनै चीज जसमाथि अल्लाह बाहेक अरू कसैको नाम उच्चारण गरिएको होस्। परन्तु कसैले अवज्ञाकारी वा सीमा उल्लंघनकारी नभई विवश भयो र खायो भने निश्चय नै तिम्रा पालनकर्ता अति क्षमाशील एवं परम दयालु छन्।
وعلى الذين هادوا حرمنا كل ذي ظفر، ومن البقر والغنم حرمنا عليهم شحومهما إلا ما حملت ظهورهما أو الحوايا أو ما اختلط بعظم، ذلك جزيناهم ببغيهم وإنا لصادقون.
अनि यहुदीहरूका लागि हामीले हरेक नंग्राधारी जनावरहरूलाई अवैध ठहर्याएका थियौं र गाई तथा बाख्राको बोसो पनि तिनीहरूका लागि हामीले अवैध गरेका थियौं, सिवाय तिनका पिठ्यो वा आन्द्रामा टाँसिएका वा हड्डीमा मिसिएको बोसो। यो प्रतिफल हामीले तिनका उद्दण्डताको कारणले दिएका थियौं र हामी नै सत्यवादी हौं।
فإن كذبوك فقل ربكم ذو رحمة واسعة ولا يرد بأسه عن القوم المجرمين. سيقول الذين أشركوا لو شاء الله ما أشركنا ولا آباؤنا ولا حرمنا من شيء، كذلك كذب الذين من قبلهم حتى ذاقوا بأسنا. قل هل عندكم من علم فتخرجوه لنا إن تتبعون إلا الظن وإن أنتم إلا تخرصون.
र अब यदि तिनीहरूले तिमीलाई झुठो ठान्छन् भने भन, तिम्रा पालनकर्ता अपार दयालु छन्, तर अपराधीहरूबाट उनको यातनालाई टार्न सकिँदैन। बहुदेववादीहरूले भन्नेछन्, यदि अल्लाहले चाहेको भए न हामी साझेदार ठहर्याउने थियौं, न हाम्रा पुर्खाले नै, र न हामी कुनै चीजलाई अवैध ठहर्याउने थियौं। यसभन्दा पूर्वका मानिसहरूले पनि यसरी नै झुठो ठहर गरेका थिए। अन्ततः तिनीहरूले हाम्रो यातनाको स्वाद चाखे। भनिदेऊ, के तिमीहरूसँग कुनै ज्ञान छ? छ भन्ने हामी समक्ष प्रस्तुत गर। तिमीहरू त केवल भ्रमको अनुसरण गर्छौ र अड्कल मात्र गर्छौ।
قل فلله الحجة البالغة فلو شاء لهداكم أجمعين. قل هلم شهداءكم الذين يشهدون أن الله حرم هذا، فإن شهدوا فلا تشهد معهم ولا تتبع أهواء الذين كذبوا بآياتنا والذين لا يؤمنون بالآخرة وهم بربهم يعدلون.
भनिदेऊ, सत्यसम्म पुग्ने निर्णायक तर्क त अल्लाह कहाँ छ। उनले चाहेमा वास्तवमा नै तिमीहरू सबैलाई सत्मार्गमा डोर्याउने थिए। भनिदेऊ, बोलाऊ आफ्ना साक्ष्यहरूलाई, जसले यस कुराको साक्षी देऊन् कि अल्लाहले नै यी चीजहरूलाई अवैध ठहर्याएका छन्। अनि यदि तिनीहरूले साक्षी दिए भने तिमी चाहिँ तिनीहरूलाई साक्षी नदिनु र तिमी ती मानिसहरूका इच्छाहरूको अनुसरण नगर्नु जसले हाम्रा आयतहरूलाई मिथ्या ठहर गर्दछन् र जो परलोकमा आस्था राख्दैनन् अनि जो आफ्ना पालनकर्ताको समकक्षी बनाउँछन्।
قل تعالوا أتل ما حرم ربكم عليكم ألا تشركوا به شيئا وبالوالدين إحسانا ولا تقتلوا أولادكم من إملاق نحن نرزقكم وإياهم ولا تقربوا الفواحش ما ظهر منها وما بطن ولا تقتلوا النفس التي حرم الله إلا بالحق ذلكم وصاكم به لعلكم تعقلون.
भनिदेऊ, आऊ म तिमीहरूलाई त्यो पढेर सुनाउँछु जुन तिम्रा पालनकर्ताले तिम्रो लागि अवैध गरेका छन्। ती हुन् कुनै पनि चीजलाई उनको साझेदार नबनाउनु र मातापितासँग उदारपूर्ण व्यवहार गर्नु र निर्धनताको आशंकाले आफ्ना सन्तानको हत्या नगर्नु, किनभने तिमीहरू र उनीहरूलाई पनि हामी नै जीविका प्रदान गर्छौं। अनि अश्लील कुराहरूको नजिक पनि नजानु, चाहे त्यो दृश्य होस् वा अदृश्य, र कुनै यस्तो जीवको हत्या नगर्नु जसको हत्या अल्लाहले अवैध गरेका छन्, न्यायसंगत हत्या बाहेक। यी कुराहरू हुन् जसको निर्देशन उनले दिएका छन्। आशा छ कि तिमीहरू विवेक प्रयोग गर्नेछौ।
ولا تقربوا مال اليتيم إلا بالتي هي أحسن حتى يبلغ أشده وأوفوا الكيل والميزان بالقسط لا نكلف نفسا إلا وسعها وإذا قلتم فاعدلوا ولو كان ذا قربى وبعهد الله أوفوا ذلكم وصاكم به لعلكم تذكرون.
र टुहुराहरूको सम्पत्ति नजिक नजाऊ सिवाय राम्रो तरिकाले, यहाँसम्म कि ऊ युवा अवस्थामा पुगोस्। र नापतौल पूर्ण न्यायसंगत ढंगले गर। हामी कुनै पनि व्यक्तिमाथि उसको सामर्थ्यभन्दा बढी जिम्मेदारी लाद्दैनौ। र कसैको बारेमा कुनै टीका टिप्पणी गर्दा न्यायका साथ गर, चाहे त्यो तिम्रो नातेदार नै किन नहोस्। र अल्लाहसँगको प्रतिज्ञा पूरा गर। अल्लाहले तिमीहरूलाई यी कुराहरूको निर्देशन दिन्छन् ताकि तिमीहरू उपदेश ग्रहण गर।
وأن هذا صراطي مستقيما فاتبعوه ولا تتبعوا السبل فتفرق بكم عن سبيله ذلكم وصاكم به لعلكم تتقون. ثم آتينا موسى الكتاب تماما على الذي أحسن وتفصيلا لكل شيء وهدى ورحمة لعلهم بلقاء ربهم يؤمنون.
र यो कि यही मेरो सीधा मार्ग हो, तिमीहरू यसैको अनुसरण गर र अन्य मार्गहरूको अनुसरण नगर, किनभने त्यसले तिमीहरूलाई उनको मार्गबाट विचलित गरिदिनेछ। अल्लाह तिमीहरूलाई यी कुराहरूको निर्देशन दिन्छन् ताकि तिमीहरू पथभ्रष्टताबाट बच। अनि हामीले मूसालाई ग्रन्थ प्रदान गर्यौं जुन भलाइको नीति अपनाउनेहरूका लागि पूर्ण र हरेक अनिवार्य चीजको सविस्तार विवरण थियो अनि मार्गदर्शन तथा दया थियो, ताकि तिनीहरूले आफ्ना पालनकर्तासँग भेट हुनेछ भन्ने कुरामा इमान ल्याउन्।
وهذا كتاب أنزلناه مبارك فاتبعوه واتقوا لعلكم ترحمون. أن تقولوا إنما أنزل الكتاب على طائفتين من قبلنا وإن كنا عن دراستهم لغافلين.
र यो ग्रन्थ पनि हामीले नै अवतरण गरेका हौं जुन बरकतयुक्त रहेको छ। अत यसको अनुसरण गर र ईशा भय राख ताकि तिमीहरूमाथि दया गरियोस्। ताकि हामीभन्दा पहिले दुईवटा समूहमाथि मात्र ग्रन्थ अवतरण भएको थियो भन्ने कुरा तिमीहरू भन्न नसक अनि उनीहरू के पढ्छन् पढाउँछन् भन्ने बारे हामी बेखबर थियौं।
أو تقولوا لو أنا أنزل علينا الكتاب لكنا أهدى منهم فقد جاءكم بينة من ربكم وهدى ورحمة فمن أظلم ممن كذب بآيات الله وصدف عنها سنجزي الذين يصدفون عن آياتنا سوء العذاب بما كانوا يصدفون.
वा यो भन्न पाउने छैनौं कि यदि हामीमाथि पनि ग्रन्थ अवतरण भएको भए हामी तिनीहरूभन्दा बढी सतमार्गमा हुने थियौं। ल अब तिम्रा पालनकर्ताको तर्फबाट प्रमाण, मार्गदर्शन एवं दया आइपुगेको छ। अनि त्यसभन्दा ठूलो अत्याचारी को हुन सक्छ जसले अल्लाहका आयतहरूलाई झुटो ठहर्याउँछन् र त्यसबाट विमुख हुन्छन्। जो जो हाम्रा आयतहरूबाट विमुख हुन्छन् तिनीहरूलाई यस विमुख हुने कार्यको बदला सख्त यातना दिनेछौं।
هل ينظرون إلا أن تأتيهم الملائكة أو يأتي ربك أو يأتي بعض آيات ربك يوم يأتي بعض آيات ربك لا ينفع نفسا إيمانها لم تكن آمنت من قبل أو كسبت في إيمانها خيرا قل انتظروا إنا منتظرون.
के अब मानिसहरू यसको प्रतीक्षामा छन् कि तिनीहरू समक्ष फरिश्ताहरू आउन् वा तिम्रा रब स्वयं आइपुगुन् वा तिम्रा रबका केही निशानीहरू सामुन्ने प्रकट होउन्? जुन दिन तिम्रा पालनकर्ताका केही निशानीहरूको आगमन हुन्छ त्यस दिन यो ईमान ल्याउने कार्यले पहिले ईमान नल्याएको वा ईमान ल्याई पुण्य कर्म नगरेको व्यक्तिलाई कुनै फाइदा दिने छैन। भनिदेऊ, तिमीहरू पनि प्रतीक्षा गर, हामी पनि प्रतीक्षा गर्दैछौं।
إن الذين فرقوا دينهم وكانوا شيعا لست منهم في شيء إنما أمرهم إلى الله ثم ينبئهم بما كانوا يفعلون. من جاء بالحسنة فله عشر أمثالها ومن جاء بالسيئة فلا يجزى إلا مثلها وهم لا يظلمون.
जसले आफ्नो धर्मलाई विखण्डित तुल्याए र विभिन्न सम्प्रदायमा विभाजित भए तिनीहरूसँग तिम्रो कुनै सरोकार छैन। तिनीहरूको मामिला अल्लाह कहाँ रहेको छ अनि तिनीहरूलाई तिनीहरूले गर्ने कार्यहरूबारे अल्लाहले नै अवगत गराउनेछन्। जो अल्लाह कहाँ पुण्य कर्म लिएर आउनेछ उसलाई त्यसको 10 गुणा पुण्य प्राप्त हुनेछ र जसले कुकर्म लिएर आउनेछ उसलाई केवल त्यस बराबरकै सजाय हुनेछ र तिनीहरूप्रति अन्याय गरिने छैन।
قل إنني هداني ربي إلى صراط مستقيم دينا قيما ملة إبراهيم حنيفا وما كان من المشركين. قل إن صلاتي ونسكي ومحياي ومماتي لله رب العالمين.
भनिदेऊ, मलाई मेरा पालनकर्ताले सीधा मार्ग देखाएका छन्, बिल्कुल ठिक धर्म जुन इब्राहिमको मार्ग थियो, जसलाई उनले दत्तचित्त भई अपनाएका थिए र उनी मुश्रिकहरू मध्येका थिएनन्। भनिदेऊ, मेरो नमाज, मेरो भक्ति सम्बन्धी सारा तरिकाहरू, मेरो जीवन तथा मेरो मरण सबै केवल अल्लाह सम्पूर्ण संसारका पालनकर्ताकै लागि हुन्।
لا شريك له، وبذلك أمرت وأنا أول المسلمين. قل أغير الله أبغي ربا وهو رب كل شيء ولا تكسب كل نفس إلا عليها ولا تزر وازرة وزر أخرى ثم إلى ربكم مرجعكم فينبئكم بما كنتم فيه تختلفون.
उनको कोही साझेदार छैन र मलाई यही आदेश प्राप्त भएको छ र सर्वप्रथम आत्मसमर्पण गर्ने मै हुँ। भनिदेऊ, के म अल्लाह बाहेक कुनै अन्य पालनकर्ता खोजु, जबकि उनी हरेक चीजका पालनकर्ता हुन् र प्रत्येक व्यक्ति जे जति कमाउँछ उसको भागीदार आफै हुन्छ र कुनै पनि भारी बोक्नेले अरू कसैको भारी बोक्ने छैन। अनि तिमीहरू तिम्रा पालनकर्तातर्फ नै फर्कनु छ। अनि जुन जुन कुरामा तिमीहरू मतभेद गर्दै थियौ त्यो उनले तिमीहरूलाई बताउने छन्।
وهو الذي جعلكم خلائف الأرض ورفع بعضكم فوق بعض درجات ليبلوكم فيما آتاكم. إن ربك سريع العقاب وإنه لغفور رحيم.
र उनै हुन् जसले तिमीहरूलाई धरतीका उत्तराधिकारी बनाए र तिमीहरूमध्ये केहीलाई अन्य केहीमाथि उच्च दर्जा प्रदान गरे, ताकि जे जति उनले दिएका छन् त्यसमा तिमीहरूको परीक्षा लिउन्। निसन्देह तिम्रा पालनकर्ता शीघ्र नै सजाय दिनेवाला छन् र उनी क्षमाशील एवं परम दयालु पनि छन्।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ألف لام ميم صاد. كتاب أنزل إليك فلا يكن في صدرك حرج منه لتنذر به وذكرى للمؤمنين. اتبعوا ما أنزل إليكم من ربكم ولا تتبعوا من دونه أولياء قليلا ما تذكرون.
अलिफ लाम मीम स्वाद। यो एउटा ग्रन्थ हो जुन तिमीतर्फ अवतरण गरिएको छ। अत हे सन्देष्टा, तिम्रो मनमा यसले गर्दा कुनै संकोच उत्पन्न नहोस्।
ताकि तिमी यसद्वारा अनास्थावादीहरूलाई डर देखाऊ अनि आस्थावानहरूका लागि उपदेश छ। हे मानव हो, जुन तिम्रा रबद्वारा तिमीहरूमाथि अवतरण गरिएको छ त्यसको अनुसरण गर र उनी बाहेक अन्य कुनै संरक्षक मित्रहरूको अनुसरण नगर, तर तिमीहरूमध्ये थोरैले उपदेश ग्रहण गर्दछौ।
وكم من قرية أهلكناها فجاءها بأسنا بياتا أو هم قائلون. فما كان دعواهم إذ جاءهم بأسنا إلا أن قالوا إنا كنا ظالمين. فلنسألن الذين أرسل إليهم ولنسألن المرسلين.
र कतिपय बस्तीहरू छन् जसलाई हामीले नष्ट गर्यौं, तिनीहरूमाथि हाम्रो प्रकोप या त रातको समयमा आयो या यस्तो अपराह्नको समयमा जब तिनीहरू विश्राम गर्दै थिए। र जब हाम्रो प्रकोप तिनीहरूमाथि आइपुग्यो तब तिनीहरूको मुखबाट वास्तवमा हामी अत्याचारी थियौं भन्नु बाहेक केही पनि निस्केन। अनि हामी तिनीहरूलाई अवश्य नै सोध्नेछौं जसकहाँ सन्देष्टाहरू पठाइएका थिए, र हामी निश्चय नै ईशदूतहरूलाई पनि सोध्नेछौं।
فلنقصن عليهم بعلم وما كنا غائبين. والوزن يومئذ الحق، فمن ثقلت موازينه فأولئك هم المفلحون. ومن خفت موازينه فأولئك الذين خسروا أنفسهم بما كانوا بآياتنا يظلمون.
अनि हामी पूर्ण जानकारीका साथ तिनीहरूका सारा वृतान्त बयान गर्नेछौं, किनकि हामी कहीँ गायब थिएनौं। र त्यो दिन तौल ठिक ठिक हुनेछ, अनि जसको सत्कर्मको पल्ला गह्रौं हुनेछ तिनीहरू नै सफल हुनेछन्, र जसको पल्ला हलुका हुनेछ तिनीहरू नै स्वयंलाई घाटामा पार्नेहरू हुन्, किनभने तिनीहरू हाम्रा आयतहरूसँग अन्यायपूर्ण व्यवहार गर्ने गर्थे।
ولقد مكناكم في الأرض وجعلنا لكم فيها معايش قليلا ما تشكرون. ولقد خلقناكم ثم صورناكم ثم قلنا للملائكة اسجدوا لآدم فسجدوا إلا إبليس لم يكن من الساجدين. قال ما منعك ألا تسجد إذ أمرتك؟ قال أنا خير منه، خلقتني من نار وخلقته من طين.
र हामीले नै तिमीहरूलाई धरतीमा अधिकारका साथ बसायौं र त्यसमा तिमीहरूका लागि जीवन सामग्री बनायौं, तर तिमीहरू मध्ये थोरैले कृतज्ञता देखाउँछौ। हामीले तिम्रो संरचना थाल्यौं, त्यसपछि तिम्रो रूप बनायौं अनि फरिश्ताहरूलाई भन्यौं, आदमलाई सजदा गर। तब इब्लिस बाहेक सबैले सजदा गरे, ऊ सजदा गर्नेहरूमा सम्मिलित भएन। अल्लाहले भने, मैले तिमीलाई आदेश दिँदा दिँदै कुन चीजले तिमीलाई सजदा गर्नबाट रोक्यो? उसले जवाफ दियो, म ऊ भन्दा श्रेष्ठ हुँ। मलाई तिमीले अग्निबाट सृजना गरेका छौ र उसलाई माटोबाट सृजना गरेका छौ।
قال فاهبط منها فما يكون لك أن تتكبر فيها فاخرج إنك من الصاغرين. قال أنظرني إلى يوم يبعثون. قال إنك من المنظرين.
अल्लाहले भने, तिमी यहाँबाट ओर्ल, तिमीलाई यहाँ घमण्ड गर्ने कुनै अधिकार छैन, अत निस्किहाल, तिमी अपमानित व्यक्तिहरूमध्येका हौ। इब्लिसले भन्यो, मलाई त्यस दिनसम्मको अवसर प्रदान गर जब मानिसहरू उठाइनेछन्। अल्लाहले भने, हुन्छ, तिमीलाई अवसर दिइयो।
قال فبما أغويتني لأقعدن لهم صراطك المستقيم ثم لآتينهم من بين أيديهم ومن خلفهم وعن أيمانهم وعن شمائلهم ولا تجد أكثرهم شاكرين. قال اخرج منها مذءوما مدحورا لمن تبعك منهم لأملأن جهنم منكم أجمعين.
अनि इब्लिसले भन्यो, जसरी तिमीले मलाई पथभ्रष्ट गरेका छौ, म पनि यिनीहरूको घातमा तिम्रो सीधा मार्गमा बस्नेछु। त्यसपछि म तिनीहरूलाई अगाडिबाट, पछाडिबाट, दायाँबाट अनि बायाँबाट घेर्नेछु र तिमीले तिनीहरूमध्ये अधिकांशलाई कृतज्ञ पाउने छैनौ। अल्लाहले भने, यहाँबाट अपमानित र धिक्कारित भएर निस्क। तिनीहरूमध्ये जसले तिम्रो अनुसरण गर्छन्, अवश्य नै म तिमीहरू सबैद्वारा नरक भर्नेछु।
ويا آدم اسكن أنت وزوجك الجنة فكلا من حيث شئتما ولا تقربا هذه الشجرة فتكونا من الظالمين. فوسوس لهما الشيطان ليبدي لهما ما وري عنهما من سوآتهما وقال ما نهاكما ربكما عن هذه الشجرة إلا أن تكونا ملكين أو تكونا من الخالدين. وقاسمهما إني لكما لمن الناصحين.
र हे आदम, तिमी र तिम्री पत्नी दुवै स्वर्गमा बस र जहाँबाट जे चाहन्छौ अघाउन्जेल खाऊ, तर यो वृक्षनेर नजानु, अन्यथा तिमीहरू अत्याचारी ठहरिनेछौ। अनि शैतानले दुवैलाई बहकाउन थाल्यो ताकि दुवैका गुप्ताङ्गहरू खोलिदेओस् जुन दुवैका छोपिएका थिए, र भन्न थाल्यो, तिमीहरूलाई तिम्रा पालनकर्ताले यस वृक्षबाट यस कारणले मात्र मनाही गरेका छन् कि तिमीहरू फरिश्ता नबनिजाऊ वा तिमीहरू अमर नहौ। र दुवै समक्ष उसले यो भन्दै कसम खायो कि म निश्चय नै तिम्रो सच्चा हितैषी हुँ।
فدلاهما بغرور فلما ذاقا الشجرة بدت لهما سوآتهما وطفقا يخصفان عليهما من ورق الجنة وناداهما ربهما ألم أنهكما عن تلكما الشجرة وأقل لكما إن الشيطان لكما عدو مبين. قالا ربنا ظلمنا أنفسنا وإن لم تغفر لنا وترحمنا لنكونن من الخاسرين. قال اهبطوا بعضكم لبعض عدو ولكم في الأرض مستقر ومتاع إلى حين.
अनि उसले छलेर ती दुवैलाई डोर्यायो र जब दुवैले वृक्षको फल खाए तब दुवैका गुप्ताङ्गहरू एक अर्का समक्ष उघ्रिए अनि दुवैले स्वर्गका पातहरूद्वारा आफ्नो शरीरलाई छोप्न थाले। त्यसपछि दुवैका पालनकर्ताले पुकारे, के मैले तिमीहरूलाई त्यस वृक्षबाट रोकेको थिइनँ? र निश्चित रूपमा शैतान तिमीहरूको खुल्लम खुल्ला शत्रु हो भनी तिमीहरूलाई भनेको थिइनँ? दुवैले भने, हे हाम्रा पालनकर्ता, हामीले आफूमाथि अत्याचार गर्यौं। अब यदि तिमीले हामीलाई क्षमा प्रदान गरेनौ र हामीमाथि दया गरेनौ भने निश्चय नै हामी बर्बाद हुनेछौं। अल्लाहले भने, ओर्ल, तिमीहरू एक अर्काका शत्रु हौ र तिमीहरूका लागि धरतीमा निश्चित अवधिसम्म वासस्थान र जीविकोपार्जनको साधन रहेको छ।
قال فيها تحيون وفيها تموتون ومنها تخرجون. يا بني آدم قد أنزلنا عليكم لباسا يواري سوآتكم وريشا ولباس التقوى ذلك خير، ذلك من آيات الله لعلهم يذكرون.
र भने, धरतीमै तिमीहरूलाई जीवन व्यतीत गर्नु छ, त्यही मर्नु छ र त्यहाँबाट नै तिमीहरूलाई निकालिनेछ। हे आदमका सन्तान हो, हामीले तिमीहरूका लागि यस्तो पोशाक अवतरण गरेका छौं जसले शरीरका गुप्ताङ्गहरूलाई ढाकुन् र जुन सजावटको साधन पनि बनुन्, र उत्तम पहिरन त तकवा अर्थात् ईश भएकै पहिरन हो। यो अल्लाहका निशानीहरू मध्येको हो ताकि मानिसले शिक्षा ग्रहण गरून्।
يا بني آدم لا يفتننكم الشيطان كما أخرج أبويكم من الجنة ينزع عنهما لباسهما ليريهما سوآتهما إنه يراكم هو وقبيله من حيث لا ترونهم إنا جعلنا الشياطين أولياء للذين لا يؤمنون. وإذا فعلوا فاحشة قالوا وجدنا عليها آباءنا والله أمرنا بها. قل إن الله لا يأمر بالفحشاء أتقولون على الله ما لا تعلمون.
हे आदमका सन्तानहरू हो, शैतानले तिमीहरूलाई त्यसरी नै परीक्षामा नपारोस् जसरी उसले तिम्रा बाबु आमालाई स्वर्गबाट निष्कासित गराएको थियो, तिनका वस्त्र तिनीहरूबाट खोसेको थियो ताकि उसले दुवैलाई एक अर्काको गुप्ताङ्ग देखाओस्। उसले र उसका साथीहरूले तिमीहरूलाई यस्तो ठाउँबाट हेर्छन् जहाँबाट तिमीले उनीहरूलाई हेर्न सक्दैनौ। हामीले शैतानलाई तिनका संरक्षक मित्र बनाएका छौं जो ईमान ल्याउँदैनन्। यिनीहरू जब कुनै अश्लील कार्य गर्छन् तब यिनीहरू भन्दछन्, हामीले आफ्ना पूर्वजहरूलाई यस्तै गर्दै आएको पाएका छौं र अल्लाहले नै हामीहरूलाई यस्तो गर्ने आदेश दिएका छन्। भनिदेऊ, अल्लाह कदापि अश्लीलताको आदेश दिँदैनन्। के तिमीहरू अल्लाह विरुद्ध यस्तो कुरा गर्छौ जसको तिमीहरूलाई ज्ञान नै छैन?
قل أمر ربي بالقسط وأقيموا وجوهكم عند كل مسجد وادعوه مخلصين له الدين كما بدأكم تعودون. فريقا هدى وفريقا حق عليهم الضلالة إنهم اتخذوا الشياطين أولياء من دون الله ويحسبون أنهم مهتدون. يا بني آدم خذوا زينتكم عند كل مسجد وكلوا واشربوا ولا تسرفوا، إنه لا يحب المسرفين.
हे सन्देष्टा, भनिदेऊ, मेरा पालनकर्ताले मलाई न्याय गर्ने आदेश दिएका छन् र उनको आदेश यो पनि हो कि तिमीहरू हरेक नमाजमा मुहार सीधा अर्थात किब्लाको दिशामा राख र आज्ञा पालनलाई उनका लागि विशिष्ट गरेर उनैलाई पुकार। जसरी उनले सुरुमा तिमीहरूलाई बनाएका थिए त्यसरी नै तिमीहरू फेरि सिर्जना गरिनेछौ। एउटा समूहलाई अल्लाहले सत्मार्ग देखाएका छन् र अर्को समूहमाथि पथभ्रष्टता सिद्ध भएको छ। तिनीहरूले अल्लाहलाई छोडी शैतानलाई संरक्षक मित्र बनाएका छन्, तर तिनीहरू स्वयंलाई सत्मार्गी भन्ने ठान्दछन्। हे आदमका सन्तानहरू हो, हरेक उपासनाको बेलामा उत्तम वेशभूषा धारण गर र खानपिन गर, तर अपव्यय नगर, किनभने उनी अपव्ययीहरूलाई मन पराउँदैनन्।
قل من حرم زينة الله التي أخرج لعباده والطيبات من الرزق، قل هي للذين آمنوا في الحياة الدنيا خالصة يوم القيامة، كذلك نفصل الآيات لقوم يعلمون. قل إنما حرم ربي الفواحش ما ظهر منها وما بطن والإثم والبغي بغير الحق وأن تشركوا بالله ما لم ينزل به سلطانا وأن تقولوا على الله ما لا تعلمون.
सोध, अल्लाहले आफ्ना उपासकहरूका लागि सृष्टि गरेका सौन्दर्य एवं शुद्ध खाद्य पदार्थलाई कसले अवैध गरे? भनिदेऊ, यो ईमान ल्याउनेहरूका लागि सांसारिक जीवनमा पनि रहेको छ र महाप्रलयको दिन उनीहरूका लागि मात्र रहनेछ। यसरी नै हामी आफ्ना आयतहरू ज्ञानीहरूका लागि स्पष्टसँग बयान गर्छौं। भनिदेऊ, मेरा पालनकर्ताले यी चीजहरू अवैध गरेका छन्, अश्लीलताका कार्यहरू, चाहे त्यो दृश्य होस् वा अदृश्य, पाप, सत्य विरुद्ध अतिक्रमण, कसैलाई अल्लाहको साझेदार बनाउनु जसको बारेमा उनले कुनै प्रमाण नै अवतरण गरेका छैनन्, र अल्लाहको बारेमा यस्तो कुरा भन्नु पनि जसको तिमीहरूलाई कुनै ज्ञान नै छैन।
ولكل أمة أجل، فإذا جاء أجلهم لا يستأخرون ساعة ولا يستقدمون. يا بني آدم إما يأتينكم رسل منكم يقصون عليكم آياتي فمن اتقى وأصلح فلا خوف عليهم ولا هم يحزنون. والذين كذبوا بآياتنا واستكبروا عنها أولئك أصحاب النار هم فيها خالدون.
र हरेक समुदायको निम्ति एउटा समय अवधि निश्चित छ।
उनीहरूको म्याद पूरा भएपछि न एक क्षण ढिलो हुनेछ न छिटो नै। हे आदमका सन्तानहरू हो, तिमीहरू समक्ष तिमीहरू मध्येबाट ईशदूतहरू आएर मेरा श्लोकहरू सुनाएमा जसले ईश भय राख्छ र आफूमा सुधार ल्याउँदछ उसको लागि न कुनै भय हुनेछ र न उनीहरू दुखी नै हुनेछन्। र जसले हाम्रा निशानीहरूलाई झुटो ठहर्याउनेछन् र घमण्ड गर्नेछन् तिनीहरू नरकवासी हुन्, जहाँ तिनीहरू सदा रहनेछन्।
فمن أظلم ممن افترى على الله كذبا أو كذب بآياته أولئك ينالهم نصيبهم من الكتاب حتى إذا جاءتهم رسلنا يتوفونهم قالوا أين ما كنتم تدعون من دون الله؟ قالوا ضلوا عنا وشهدوا على أنفسهم أنهم كانوا كافرين.
त्योभन्दा ठूलो अत्याचारी को हुन सक्छ जसले अल्लाह विरुद्ध मिथ्यारोपण गर्छ वा उनका आयतहरूलाई झुटो ठहर गर्छ? यस्ता मानिसहरूले आफ्नो भाग्यमा लेखिए अनुसार पाइरहनेछन्, यहाँसम्म कि त्यो समय आइपुग्छ जब हाम्रा फरिश्ताहरू तिनको प्राण लिन आइपुग्नेछन् अनि सोध्नेछन्, कहाँ छन् तिनीहरू जसलाई तिमीहरूले अल्लाहलाई छोडेर पुकार्ने गर्थ्यौ? जवाफ दिनेछन्, हामीबाट तिनीहरू हराए र तिनीहरू काफिर थिए भनेर आफै विरुद्ध साक्षी दिनेछन्।
قال ادخلوا في أمم قد خلت من قبلكم من الجن والإنس في النار كلما دخلت أمة لعنت أختها حتى إذا اداركوا فيها جميعا قالت أخراهم لأولاهم ربنا هؤلاء أضلونا فآتهم عذابا ضعفا من النار. قال لكل ضعف ولكن لا تعلمون. وقالت أولاهم لأخراهم فما كان لكم علينا من فضل فذوقوا العذاب بما كنتم تكسبون.
अनि अल्लाह भन्छन्, तिमीहरू पनि आफूभन्दा पहिले बितेका जिन्न तथा मानवका समूहहरूसँग नरकमा जाऊ। प्रत्येक समूह नरकमा प्रवेश गर्दा आफूभन्दा पहिलेका समूहहरूलाई धिक्कार्नेछन्, यहाँसम्म कि जब सबै त्यसमा एकत्रित हुनेछन्, हरेक पछिल्ला समूहले आफूभन्दा अघिका समूहको विषयमा भन्नेछन्, हे हाम्रा पालनकर्ता, यिनीहरूले नै हामीलाई पथभ्रष्ट गरेका थिए, तसर्थ यिनीहरूलाई नरकको दोब्बर यातना देऊ। अल्लाह भन्ने छन्, सबैका लागि दोब्बर नै छ, तर तिमीहरूलाई थाहा छैन। अनि अघिल्ला समूहहरूले पछिल्ला समूहहरूलाई भन्नेछन्, तिमीहरूलाई हामीमाथि प्रधानता प्राप्त थिएन, अनि तिमीहरू पनि आफ्नो क्रियाकलापको बदलामा यातनाको स्वाद चाख।
إن الذين كذبوا بآياتنا واستكبروا عنها لا تفتح لهم أبواب السماء ولا يدخلون الجنة حتى يلج الجمل في سم الخياط وكذلك نجزي المجرمين. لهم من جهنم مهاد ومن فوقهم غواش وكذلك نجزي الظالمين.
जो हाम्रा आयतहरूलाई अस्वीकार गर्छन् र तिनको दाँजोमा घमण्ड गर्छन्, तिनीहरूका लागि आकाशका ढोकाहरू कदापि खोलिने छैनन् र सियोको प्वालबाट ऊँट नछिरुन्जेलसम्म तिनीहरू स्वर्गमा दाखिल हुन सक्ने छैनन्। र हामी यसरी नै अपराधीहरूलाई बदला दिने गर्छौं। तिनीहरूका लागि ओछ्यान पनि नरकको अग्निकै हुनेछ र माथिबाट त्यसैको ओढ्ने पनि, र हामी अत्याचारीहरूलाई यस्तै सजाय दिने गर्छौं।
والذين آمنوا وعملوا الصالحات لا نكلف نفسا إلا وسعها أولئك أصحاب الجنة هم فيها خالدون. ونزعنا ما في صدورهم من غل تجري من تحتهم الأنهار وقالوا الحمد لله الذي هدانا لهذا وما كنا لنهتدي لولا أن هدانا الله لقد جاءت رسل ربنا بالحق ونودوا أن تلكم الجنة أورثتموها بما كنتم تعملون.
अनि जसले इमान ल्याए र सत्कर्म गरे, हामी कसैलाई पनि उसको सामर्थ्य भन्दा बढी बोझ दिँदैनौ। त्यस्तै मानिसहरू स्वर्गमा जानेछन्, त्यहाँ तिनीहरू सदा सर्वदा रहनेछन्। र उनीहरूको मनमा भएका द्वेष भावलाई हामी बाहिर निकाल्नेछौं। उनीहरूको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन् र उनीहरूले भन्नेछन्, सारा प्रशंसा अल्लाहकै निम्ति हुन् जसले हामीलाई यहाँको बाटो देखाए र अल्लाहले हामीलाई मार्ग नदेखाएको भए हामीले मार्ग पाउने थिएनौं। निसन्देह हाम्रा पालनकर्ताले पठाएका यी दूतहरू सत्य लिएर आएका थिए र घोषणा गरिनेछ, तिमीहरूले गरेका कर्महरूको प्रतिफल स्वरूप तिमीहरू यस स्वर्गको उत्तराधिकारी बनाइएका छौ।
ونادى أصحاب الجنة أصحاب النار أن قد وجدنا ما وعدنا ربنا حقا فهل وجدتم ما وعد ربكم حقا؟ قالوا نعم. فأذن مؤذن بينهم اللعنة الله على الظالمين الذين يصدون عن سبيل الله ويبغونها عوجا وهم بالآخرة كافرون.
अनि स्वर्गका बासिन्दाहरूले नरकका बासिन्दाहरूलाई पुकारेर भन्नेछन्, हामीले त हाम्रा पालनकर्ताले गरेको वचनलाई सत्य पायौं, के तिमीहरूले पनि आफ्ना पालनकर्ताले गरेका वचनलाई सत्य पायौ? तिनीहरूले भन्नेछन्, हो। अनि तिनीहरू बीच एक उद्घोषकले घोषणा गर्नेछ, अत्याचारीहरूमाथि अल्लाहको धिक्कार छ, जो अल्लाहको मार्गबाट रोक्थे र त्यसलाई टेढो पार्न खोज्थे अनि आखिरतको दिनलाई अस्वीकार गर्थे।
وبينهما حجاب وعلى الأعراف رجال يعرفون كلا بسيماهم ونادوا أصحاب الجنة أن سلام عليكم لم يدخلوها وهم يطمعون. وإذا صرفت أبصارهم تلقاء أصحاب النار قالوا ربنا لا تجعلنا مع القوم الظالمين.
अनि यी दुवै समूह बीच एउटा पर्दा हुनेछ र उचाइ अर्थात आराफमा केही अन्य मानिसहरू हुनेछन् जसले हरेकलाई तिनका लक्षणहरूबाट चिन्नेछन् र स्वर्गका बासिन्दाहरूलाई बोलाएर भन्नेछन्, तिमीहरूमाथि शान्ति होस्। यद्यपि तिनीहरूले त्यसमा प्रवेश गरी नसकेको भए तापनि त्यसको पूर्ण आशावादी रहनेछन्। र जब तिनीहरूको दृष्टि नरकवासीहरूतर्फ फर्काइनेछ तब तिनीहरूले भन्नेछन्, हे पालनकर्ता, हामीलाई यी अत्याचारीहरूमा सामेल नगर।
ونادى أصحاب الأعراف رجالا يعرفونهم بسيماهم قالوا ما أغنى عنكم جمعكم وما كنتم تستكبرون. أهؤلاء الذين أقسمتم لا ينالهم الله برحمة ادخلوا الجنة لا خوف عليكم ولا أنتم تحزنون.
र आराफवालाहरूले मानिसहरूलाई तिनका लक्षणबाट चिनेपछि बोलाएर भन्नेछन्, न तिमीहरूको जत्थाले काम दियो न तिमीहरूको अहंकारले नै। के यी तिनीहरू नै होइनन् जसको सम्बन्धमा तिमीहरू कसम खाने गर्थ्यौ? कि अल्लाह तिनीहरूलाई आफ्नो दयाबाट केही दिने छैनन्? आस्थावानहरू हो, तिमीहरू स्वर्गमा प्रवेश गर, तिमीहरूलाई न कुनै भय हुनेछ न तिमीहरू दुखित नै हुनेछौ।
ونادى أصحاب النار أصحاب الجنة أن أفيضوا علينا من الماء أو مما رزقكم الله. قالوا إن الله حرمهما على الكافرين. الذين اتخذوا دينهم لهوا ولعبا وغرتهم الحياة الدنيا فاليوم ننساهم كما نسوا لقاء يومهم هذا وما كانوا بآياتنا يجحدون.
र नरकवासीहरूले स्वर्गवासीहरूलाई भन्नेछन्, हामीतर्फ थोरै मात्र भए पनि पानी बगाऊ वा अल्लाहले तिमीहरूलाई प्रदान गरेका खाद्य पदार्थ मध्ये केही देऊ। उनीहरूले उत्तर दिनेछन्, अल्लाहले इन्कार गर्नेहरूका लागि यी दुवै चीज अवैध गरेका छन्, जसले आफ्नो धर्मलाई मनोरञ्जन एवं खेल ठट्टा बनाएका थिए र जसलाई सांसारिक जीवनले भ्रममा पारेको थियो। तसर्थ आज हामी त्यसरी नै तिनीहरूलाई बिर्सनेछौँ जसरी तिनीहरूले यस दिनको साक्षात्कारलाई बिर्सेका थिए र हाम्रा आयतहरूलाई अस्वीकार गर्थे।
ولقد جئناهم بكتاب فصلناه على علم هدى ورحمة لقوم يؤمنون. هل ينظرون إلا تأويله يوم يأتي تأويله يقول الذين نسوه من قبل قد جاءت رسل ربنا بالحق فهل لنا من شفعاء فيشفعوا لنا أو نرد فنعمل غير الذي كنا نعمل. قد خسروا أنفسهم وضل عنهم ما كانوا يفترون.
र हामी तिनीहरू समक्ष ज्ञानको आधारमा खुलस्त रूपमा वर्णन गरिएको ग्रन्थ ल्याएका छौं, जुन ईमान ल्याउनेहरूका लागि मार्गदर्शन एवं दया हो। के यिनीहरू यस प्रतीक्षामा छन् कि त्यसको वास्तविकता सामुन्ने आओस्? जुन दिन त्यो वास्तविकता सामुन्ने आइपुग्नेछ, पहिले त्यसको उपेक्षा गर्नेहरूले भन्नेछन्, वास्तवमा हाम्रा पालनकर्ताका रसूलहरू सत्य लिएर आएका थिए। अनि के हाम्रो लागि कोही सिफारिशकर्ताहरू छन् जसले हाम्रो लागि सिफारिश गरून् वा हामीहरूलाई सांसारिक जीवनमा फर्काउन्, ताकि हामीले यसभन्दा पहिले गरेका कुकर्महरूलाई छोडी सत्कर्म गरौं? वास्तवमा तिनीहरूले आफैलाई घाटामा पारे र तिनीहरूले रचेका सारा झुटहरू विलीन भए।
إن ربكم الله الذي خلق السماوات والأرض في 6 أيام ثم استوى على العرش يغشي الليل النهار يطلبه حثيثا والشمس والقمر والنجوم مسخرات بأمره ألا له الخلق والأمر تبارك الله رب العالمين. ادعوا ربكم تضرعا وخفية إنه لا يحب المعتدين.
निस्सन्देह तिमीहरूका पालनकर्ता अल्लाह हुन्, जसले आकाशहरू तथा पृथ्वीलाई 6 दिनमा सृष्टि गरे अनि आफ्नो सिंहासनमा विराजमान भए। उनी रातलाई दिनले छोप्दछन्, जुन चाहिँ रातको पछाडि दौडेर आउँछ, र सूर्य, चन्द्र र ताराहरू सबै उनकै आज्ञाले नियन्त्रणमा छन्। सावधान, सृष्टि उनकै हो र आदेश पनि उनकै। अल्लाह बरकत युक्त छन्, जो सम्पूर्ण जगतका मालिक हुन्। तिमीहरू आफ्ना पालनकर्तालाई बिलौना गर्दै र गोप्य रूपमा पुकार्ने गर। निस्सन्देह उनी सीमा उल्लंघनकारीहरूलाई मन पराउँदैनन्।
في الأرض بعد إصلاحها وادعوه خوفا وطمعا إن رحمة الله قريب من المحسنين. وهو الذي يرسل الرياح بشرا بين يدي رحمته حتى إذا أقلت سحابا ثقالا سقناه لبلد ميت فأنزلنا به الماء فأخرجنا به من كل الثمرات كذلك نخرج الموتى لعلكم تذكرون.
र धरतीमा त्यसको सुधार भएपछि विध्वंस नमचाऊ अनि भय राख्दै तथा आशा गर्दै उनैलाई पुकार। निस्सन्देह अल्लाहको दया सुकर्मीहरूको नजिक रहेको छ र उनै हुन् जो आफ्नो दया वर्षा भन्दा पहिले हावालाई शुभ सूचना स्वरूप पठाउँदछन्, यहाँसम्म कि जब त्यसले बाक्ला बादलहरूलाई लिएर आउँछ तब हामी त्यसलाई एउटा मृत भूमितर्फ हाँकेर लैजान्छौं अनि बादलबाट वर्षा गराएर त्यसबाट अनेक थरीका फल उत्पन्न गराउँछौ। यसरी नै हामी मृतहरूलाई जीवित पारेर निकाल्नेछौं। आशा छ कि तिमीहरू शिक्षा ग्रहण गर्नेछौ।
والبلد الطيب يخرج نباته بإذن ربه والذي خبث لا يخرج إلا نكدا كذلك نصرف الآيات لقوم يشكرون. لقد أرسلنا نوحا إلى قومه فقال يا قوم اعبدوا الله ما لكم من إله غيره فقال يا قوم اعبدوا الله ما لكم من إله غيره إني أخاف عليكم عذاب يوم عظيم.
उत्तम भूमिबाट त्यसका पालनकर्ताको अनुज्ञाले खुबै वनस्पति उत्पन्न हुन्छन् र जुन भूमि खराब हुन्छ त्यसबाट केही पनि उब्जने छैन। हामी यसरी कृतज्ञहरूका लागि बारम्बार आफ्ना निशानीहरू प्रस्तुत गर्दछौं। हामीले नूहलाई उनको समुदायतर्फ पठायौं अनि उनले भने, हे मेरो समुदाय, अल्लाहको भक्ति गर, उनी बाहेक तिमीहरूको अन्य कोही उपास्य छैन। म तिमीहरूमाथि आउने भयानक दिनको यातनाबाट डराउँछु।
قال الملأ من قومه إنا لنراك في ضلال مبين. قال يا قوم ليس بي ضلالة ولكني رسول من رب العالمين. أبلغكم رسالات ربي وأنصح لكم وأعلم من الله ما لا تعلمون. أوعجبتم أن جاءكم ذكر من ربكم على رجل منكم لينذركم ولتتقوا ولعلكم ترحمون.
उनको जातिका अगुवाहरूले भने, हामी त तिमीलाई स्पष्ट पथभ्रष्टतामा लिप्त देख्छौं। उनले भने, हे मेरा जाति बन्धुहरू हो, ममा कुनै प्रकारको पथभ्रष्टता छैन, बरु म सम्पूर्ण जगतका स्वामीको सन्देशवाहक हुँ। तिमीहरूलाई आफ्ना पालनकर्ताको सन्देश पुर्याउँछु र तिमीहरूको हितैषी हुँ र मलाई अल्लाहको तर्फबाट त्यो ज्ञान प्राप्त भएको छ जुन तिमीहरूलाई छैन। के तिमीहरू यस कुराले चकित भयौ कि तिमीहरू समक्ष तिमी मध्येकै एक व्यक्ति मार्फत तिम्रा पालनकर्ताको तर्फबाट अनुस्मारिका आएको छ ताकि उनले तिमीहरूलाई सचेत गरून् अनि तिमीहरू ईश भय ग्रहण गर ताकि तिमीहरूमाथि दया गरियोस्।
فكذبوه فأنجيناه والذين معه في الفلك وأغرقنا الذين كذبوا بآياتنا إنهم كانوا قوما عمين. وإلى عاد أخاهم هودا قال يا قوم اعبدوا الله ما لكم من إله غيره أفلا تتقون.
तर तिनीहरूले उनलाई असत्य ठहर गरे। अन्तत हामीले उनी तथा उनका साथीहरूलाई एउटा डुङ्गामा सुरक्षित गरिदियौं र जसले हाम्रा आयतहरूलाई झुठो ठहर्याएका थिए तिनीहरूलाई डुबाइदियौं। निसन्देह तिनीहरू अन्धा मानिसहरू थिए। र हामीले आदतर्फ उनका भाइ हुदलाई पठायौं। उनले भने, हे मेरा जाति बन्धुहरू हो, अल्लाहको उपासना गर, उनी बाहेक तिमीहरूको कोही उपास्य छैन। के तिमीहरू डराउँदैनौ?
قال الملأ الذين كفروا من قومه إنا لنراك في سفاهة وإنا لنظنك من الكاذبين. قال يا قوم ليس بي سفاهة ولكني رسول من رب العالمين.
उनका जातिका काफिर अगुवाहरूले भने, हामी तिमीलाई मूर्खताग्रस्त देख्दछौ र तिमीलाई झुठाहरूमध्ये ठान्दछौ। उनले भने, हे मेरा जाति बन्धुहरू हो, ममा मूर्खताको कुनै कुरा छैन, बरु म सम्पूर्ण संसारका पालनकर्ताका रसूल हुँ।
أبلغكم رسالات ربي وأنا لكم ناصح أمين. أوعجبتم أن جاءكم ذكر من ربكم على رجل منكم لينذركم واذكروا إذ جعلكم خلفاء من بعد قوم نوح وزادكم في الخلق بسطة فاذكروا آلاء الله لعلكم تفلحون.
तिमीहरूलाई आफ्ना रबको सन्देश पुर्याउँछु र तिमीहरूको विश्वासिलो हितैषी हुँ। के तिमीहरू यस कुराले चकित भयौ कि तिमीहरू समक्ष तिमी मध्येकै व्यक्ति मार्फत तिम्रा पालनकर्ताको तर्फबाट अनुस्मारिका आएको छ, ताकि उनले तिमीहरूलाई डराउन्? अनि स्मरण गर, जब उनले नूहका सन्तानपछि तिमीहरूलाई उत्तराधिकारी नियुक्त गरे र तिमीहरूलाई खुबै हृष्टपुष्ट बनाए, अनि अल्लाहका उपकारहरूलाई स्मरण गर ताकि तिमीहरू सफल हौ।
قالوا أجئتنا لنعبد الله وحده ونذر ما كان يعبد آباؤنا فأتنا بما تعدنا إن كنت من الصادقين. قال قد وقع عليكم من ربكم رجس وغضب، أتجادلونني في أسماء سميتموها أنتم وآباؤكم ما نزل الله بها من سلطان، فانتظروا إني معكم من المنتظرين.
तिनीहरूले उत्तर दिए, के तिमी हामी समक्ष यस कारणले आएका छौ कि हामीहरू केवल एक अल्लाहको भक्ति गरौं र जसलाई हाम्रा पूर्वजहरूले पुज्दै आएका छन् त्यसलाई छोडिदेऊ? यदि तिमी सच्चा हौ भने जुन यातनाको तिमी हामीलाई धम्की दिन्छौ हामी समक्ष प्रस्तुत गर। हुदले भने, तिमीहरूमाथि तिम्रा पालनकर्ताको तर्फबाट यातना एवं क्रोध निश्चित भइसकेको छ। के तिमीहरू मसँग यस्ता नामहरूको बारेमा वाद विवाद गर्छौ जुन तिमीहरू र तिम्रा पूर्वजहरूले रचेका थिए, जसका लागि अल्लाहले कुनै प्रमाण अवतरण गरेकै छैनन्? अनि तिमीहरू प्रतीक्षा गर र म पनि तिमीहरूसँग प्रतीक्षा गर्छु।
فأنجيناه والذين معه برحمة منا وقطعنا دابر الذين كذبوا بآياتنا وما كانوا مؤمنين. وإلى ثمود أخاهم صالحا قال يا قوم اعبدوا الله ما لكم من إله غيره، قد جاءتكم بينة من ربكم، هذه ناقة الله لكم آية، فذروها تأكل في أرض الله ولا تمسوها بسوء فيأخذكم عذاب أليم.
अन्ततः हामीले हुद तथा उनका साथीहरूलाई आफ्नो कृपाले बचायौं र जसले हाम्रा आयतहरूलाई झुठा ठहराएका थिए तिनका अन्तिम जरा काटिदियौं र तिनीहरू ईमान ल्याउनेवाला थिएनन्। र समूदका जातितर्फ हामीले उनका भाइ सालेहलाई पठायौं। सालेहले भने, हे मेरा जाति बन्धुहरू हो, अल्लाहको भक्ति गर, उनी बाहेक तिम्रो कोही उपास्य छैन। तिमीहरू समक्ष तिम्रो पालनकर्ताको तर्फबाट स्पष्ट निशानी आइसकेको छ। यो अल्लाहको ऊँटनी तिमीहरूका लागि निशानी हो, अनि त्यसलाई अल्लाहको धरतीमा चर्न छोडिदेऊ अनि त्यसलाई हानि पुर्याउने मनसायले हात नलगाऊ, नत्र भने तिमीहरूमाथि दुखद यातना आइपर्नेछ।
واذكروا إذ جعلكم خلفاء من بعد عاد وبوأكم في الأرض تتخذون من سهولها قصورا وتنحتون الجبال بيوتا فاذكروا آلاء الله ولا تعثوا في الأرض مفسدين. قال الملأ الذين استكبروا من قومه للذين استضعفوا لمن آمن منهم أتعلمون أن صالحا مرسل من ربه؟ قالوا إنا بما أرسل به مؤمنون.
अनि स्मरण गर, जब पालनकर्ताले तिमीहरूलाई आदपछि उत्तराधिकारी बनाए र धरतीमा आबाद गरे, जहाँ तिमीहरू त्यसको समतल मैदानमा महल निर्माण गर्छौ र पहाडलाई खोपेर घर बनाउँछौ। अनि अल्लाहका उपकारहरूलाई स्मरण गर र धरतीमा विध्वंस नमचाऊ। उनका जातिका अगुवाहरूले जो अहंकार गर्ने गर्थे, दुर्बल ठानिएका आस्थावानहरूसित भने, के तिमीहरू विश्वास गर्दछौ कि सालेह आफ्ना पालनकर्ताद्वारा पठाइएका हुन्? तिनीहरूले जवाफ दिए, जुन सन्देशका साथ उनलाई पठाइएको छ त्यसमाथि हामी ईमान राख्दछौं।
قال الذين استكبروا إنا بالذي آمنتم به كافرون. فعقروا الناقة وعتوا عن أمر ربهم وقالوا يا صالح ائتنا بما تعدنا إن كنت من المرسلين.
अहंकारीहरूले भने, जुन कुरामाथि तिमीहरूले आस्था ल्याएका छौ त्यसको हामीहरू इन्कार गर्दछौ। अन्ततः तिनीहरूले त्यस ऊँटनीलाई घुँडा काटेर मारिदिए अनि आफ्ना पालनकर्ताको आदेशको उल्लङ्घन गरे र भने, ए सालेह, यदि तिमी ईशदूतहरूमध्ये हौ भने तिमी जुन यातनाबाट हामीलाई डराउँथ्यौ त्यो हामी समक्ष ल्याऊ।
فأخذتهم الرجفة فأصبحوا في دارهم جاثمين. فتولى عنهم وقال يا قوم لقد أبلغتكم رسالة ربي ونصحت لكم ولكن لا تحبون الناصحين.
अनि तिनीहरूमाथि भयानक प्रकोप आइपर्यो र तिनीहरू आ आफ्ना घरमा सुतेकै अवस्थामा घोप्टो परे। अनि सालेहले तिनीहरूबाट फिर्ता हुँदै भने, हे मेरा जाति बन्धुहरू हो, मैले तिमीहरूलाई आफ्ना पालनकर्ताको सन्देश पुर्याइदिए र तिमीहरूको भलाइ गरे, तर तिमीहरू भने हितैषीलाई मन पराउँदैनौ।
ولوطا إذ قال لقومه أتأتون الفاحشة ما سبقكم بها من أحد من العالمين. إنكم لتأتون الرجال شهوة من دون النساء بل أنتم قوم مسرفون.
र लूतलाई पठायौं। उनले आफ्ना समुदायका मानिसहरूलाई भने, तिमीहरू यस्तो अश्लील कार्य किन गर्छौ जुन कार्य तिमीहरू भन्दा अघि संसारमा कसैले गरेको थिएन? तिमीहरू महिलाहरूलाई छोडी पुरुषहरूसित काम वासना गर्छौ। वास्तवमा तिमीहरू सीमा उल्लङ्घनकारी हौ।
وما كان جواب قومه إلا أن قالوا أخرجوهم من قريتكم إنهم أناس يتطهرون.
فأنجيناه وأهله إلا امرأته كانت من الغابرين. وأمطرنا عليهم مطرا فانظر كيف كان عاقبة المجرمين.
तर उनको समुदायका मानिसहरूको उत्तर यस बाहेक केही थिएन, उनीहरूलाई आफ्नो बस्तीबाट बाहिर निकाल, यिनीहरू खुब पवित्र बन्न खोज्छन्। अनि हामीले लूत तथा उनका परिवारलाई बचायौं, सिवाय उनकी पत्नीको जो पछाडि रहनेहरू मध्ये थिइन्। र हामीले तिनीहरूमाथि ढुङ्गाको वर्षा गर्यौं, अनि हेर अपराधीहरूको परिणाम कस्तो भयो।
وإلى مدين أخاهم شعيبا قال يا قوم اعبدوا الله ما لكم من إله غيره قد جاءتكم بينة من ربكم فأوفوا الكيل والميزان ولا تبخسوا الناس أشياءهم ولا تفسدوا في الأرض بعد إصلاحها ذلكم خير لكم إن كنتم مؤمنين.
र मदियनतर्फ तिनका भाइ शुएबलाई पठायौं। उनले भने, हे मेरा जाति बन्धुहरू हो, अल्लाहको भक्ति गर, उनी बाहेक तिम्रो कोही पूज्य छैन। तिम्रा पालनकर्ताको तर्फबाट तिमीहरू समक्ष स्पष्ट मार्गदर्शन आइपुगेको छ। अनि तिमीहरू नाप तथा तौल पूरा पूरा गर्ने गर र मानिसहरूलाई तिनका सामान कम नदेऊ, साथै धरतीमा सुधारपछि विध्वंस नमचाऊ। यदि तिमीहरू आस्थावान हौ भने यसैमा तिमीहरूको भलाइ छ।
ولا تقعدوا بكل صراط توعدون وتصدون عن سبيل الله من آمن به وتبغونها عوجا واذكروا إذ كنتم قليلا فكثركم وانظروا كيف كان عاقبة المفسدين. وإن كان طائفة منكم آمنوا بالذي أرسلت به وطائفة لم يؤمنوا فاصبروا حتى يحكم الله بيننا وهو خير الحاكمين.
र तिमीहरू मोमिनहरूलाई डराउने, अल्लाहको मार्गबाट रोक्ने र त्यसलाई टेढो पार्न खोज्ने नगर। र स्मरण गर, जब तिमीहरू अल्पसंख्यक थियौ अनि अल्लाहले तिमीहरूको संख्यालाई धेरै बढाइदिए, अनि हेर के भयो विध्वंसकारीहरूको परिणाम। र तिमीहरू मध्येको एक समूहले मेरो ईशदूतत्वमा ईमान ल्याएको छ अनि अर्को समूहले ईमान ल्याएको छैन भने अल्लाहले हामी बीच निर्णय गरुन्जेल प्रतीक्षा गर, र उनी सर्वोत्तम निर्णायक हुन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.